सोपोनीमा पर्खिरहेको।
यात्रा सुरु गरेको भन्छ, 5 गते बिहानै यहाँ छ। कहाँबाट आइपुग्यो त उहाँ सुर्खेतबाट? मलाई चोर पो जस्तो लागेको छ त।
गाडी साडी गामराङमा चढाएर लिएर आयो होला नि कहाँ सुर्खेतदेखि त्यही छिटो आउनु थाल्यो भने त। अनि
यतिखेर चाहिँ माथि डाँडामा छौँ, एपिएफ बेस क्याम्प छेउछाउ। अब चाहिँ टिभी राई सरले चाहिँ बोलाउनु भएको ठाउँमा चाहिँ जाँदैछौँ बिएमा। खै हाम्रो दाई कता बस्नुभयो? उत्तम दाजु लु खानुहोस् है,
माछा खानु लागेको त्यसमै हालिदिनु।
हाफ कि फुलै खाने?
हजुर, हाफ मात्रै खान्छु म, बेस सक्दिनँ।
ल अघि मलाई डाउट चाहिँ लागिरहेको थियो। अब चाहिँ करिब करिब हामी पनि यहाँबाट हिँड्न लागिसक्यौँ, गाडी तयार भइसक्यो। 812। ए चाँडै भेट हुने ब्रदरसँग चाहिँ। ल आज रातिको कुरा अरे खाल्टोमा पसेको
यहाँ राति गाडी बिग्रिरहेको थियो, धन्न लगेछ बनाएर।
त्यही भएर माथिल्लै बाटो खोलिदिएको रहेछ नि। नयाँ बाटोमा त निकै पर्छ।
साइकल के को बाँधको अगाडि
खोइ जुत्ता ल्याउनु रामसार,
ल्याएको छ तिनवटा फिर्ता
छोडेर जाउँ त्यहाँ।
के धेर भएको नचलेको। र सेन्चुरीले पनि ज्याकेट पोली पठायो।
लिएर आएको हतार अनि लेमिनेसन गरेर लान्छ भने ए नगर पछि उतै गर न भनेको होइन, गर्छु कि गर्छु भन। अनि अर्जुन कमलको त्यो भाइ थियो कि
लेमिनेसन
जन्मदर्ता क्या। अनि म चाहिँ एकछिन म मङ्गला डाँडा पुगेर आउँछु, तिमी यहाँ लेमिनेसन गरेर पर्खिँदै बस ल, म आइहाल्छु डाँडा पुगेर भनेर छोडेर गयो कि।
सिद्धकाली पत्री बजारको दृश्य।
आउँदाखेरि चाहिँ यसो भन्छ क्या बाटोमा निक्लेर रेट एकदमै मिलाएर सर्वसुलभ राखिदिनु भयो अरे भन्ने कुरो आइरहेको छ यहाँ रामबानीबाट।
पूर्व बस स्ट्यान्डदेखि अगाडि बढ्यो, ठ्याक्क मङ्गलबार र पत्रीको बिचमा
ए ल ल,
बेडाईको छेउछाउ बाखोर आइपुग्यो।
भुटान लगिहाल्छ
बेडाई 3 को आसपास जीविकोपार्जनको लागि कुखुराहरू यसो व्यवसाय। यो चाहिँ ठ्याक्कै फास्ट ट्र्याक अहिले। पहिला चाहिँ यहाँको बाङ्गे बजार
हिजो त होइन अस्ति नै चाहिँ गएको थियो।
आश्रम बनाउनु कहाँ दिन्छ, यहाँबाट माथिबाट बनाउनु।
नजिकैको एपिएफ क्याम्प बेडाई छिर्यो।
अनि त्यहाँ कुरो गर्दै थियो घिटुलीसँग। अब स्विजरल्यान्ड सिस्टरले आश्रम साश्रम बनाएर चलाउँछ भने
त्यो चामल त आफै पाकेर आउँदैन होइन, पकाएर कसैले कसैले दिनु पऱ्यो, कसैको हातको जरुरत पर्छ क्या त्यसो होला।
अनि कुरा राम्रो हुन्छ भन्दै थियो क्या टोली। त्यो सबै जिम्मा दिएर अनि अर्को पाटो अगाडि बढाउने रहेछ।
हाम्रो सन्तोष साइबो अनि बुबुहरूलाई धेरैलाई सम्झेँ, हाम्रो कीर्ति सोल्टीहरू, मोती बुबुहरूलाई पनि।
हामी अर्को च्याप्टर सुरु गर्छौँ भन्ने कुरो।
होइन, अरूतिर पनि छ, अरूतिर लाग्नुपर्छ। अब एकै ठाउँमा अब सबै आएर एकै ठाउँमा भिडियो भन्यो भने नराम्रो लाग्छ।
राम सर,
सब
बेडाईको एसडब्ल्युटी
यहाँको त्यो इन्चार्ज त त्यो पत्रिका पो छ त, जसको नाम के पऱ्यो है?
बमे
बमे।
ए हो र,
बमे यहाँ त
अफिस हो,
सुमन बुबुको सानो काम।
कहाँ गएको
अफिस बनाएको नि त यता जाउँ न, स्विजरल्यान्ड सिस्टरको अफिस जाउँ न।
हो र?
बेडाईको आसपासको दृश्यहरू। यतापट्टि चाहिँ हाम्रो बुबुहरू क्यारम बोर्ड लुडोमा बिजी छ भनिसकेपछि यतापट्टि चाहिँ ट्याक्सी स्ट्यान्ड नभनौँ यो अटोहरू, टेम्पो स्ट्यान्ड।
हेलो
आयो गोर्खाली
हेलो,
शीतलमा राख्नु कहाँ?
कहिले हो?
राम सर,
तिमै क्याम्पकै हुनुहुन्छ तपाईँ पनि?
हामी सबै टिम तिनैजना हामी टिमैको।
तिनैजना? ए हजुर हजुर हजुर।
मेरो।
के थरी गुरुङ पो भन्नुभयो तपाईँ?
म तेलेजा गुरुङ, यहाँ ए उहाँ कोके गुरुङ, उहाँ पेले।
ए हजुर, यतापट्टि चाहिँ राई हुनुहुन्छ तपाईँ चाहिँ।
म राई। त्यहाँनिर अरुण पेले चिन्नुहुन्छ नि, सेक्टर बीमा होला हौ।
अहिले त्यसो भए थोरै थोरै भए पनि पानीको समस्या चाहिँ छ बेडाईमा, तपाईँहरूलाई नभए पनि अरूलाई चाहिँ छ
हजुर
ए
है।
हजुर।
थ्रीपट्टि चुक्दै थ्रीपट्टि।
थ्रीपट्टि चाहिँ।
आउनु अरे हौ।
ए हामी चाहिँ ठ्याक्कै यतिखेर टिभी सरको भाइको बिहे आसपास आइपुगिसकेका छौँ।
यो खिड्की लाउनु
टिभी सरलाई पनि यहाँबाट देखिसकियो।
बेलुका राति बबाल हुने।
हाम्रो टिभी सरको बुवा हुनुहुँदो रहेछ। अब करिब करिब हामी अगाडि बढ्ने क्रममा
कतिवटा पुग्नु तर?
बेडाई 3 को आसपास। यो चाहिँ फास्ट ट्र्याक, यसले चाहिँ पछाडि ठ्याक्कै काठमाडौँ जोड्ने बाटै नै यो बनिँदै क्रममा। यतापट्टि केही ठुल्ठुलो होटलहरू पनि बनिसकेको छ। बिचरा तपाईँहरूले कतिको चिन्नुहुन्छ चिन्नुहुन्न। पत्री क्याम्पकै नमस्ते, कता हिँड्नुभयो? पत्री
किन आएको त?
घुम्दै आएको।
ल्याइन पैसा।
कति कति चाहियो?
1000 यति।
1000 हुन्छ, 10 रुपियाँ देखाएर
पहिला कहाँ थियो?
पत्रीमा
अनि किन आएको नि?
घुम्दै आएको। बिचराले देख्नु बित्तिकै
धान कहाँ थियो?
हजुर म दिएँ।
धान कहाँ थियो? भुटान।
भुटान मेरो त अब कहाँ भन्नु, खुल्ला पैसा पनि रहेन, मसँग भएको जति छ त्यति दिनु पऱ्यो बिचरालाई खुल्ला पैसा। बिचरा यसले चाहिँ नि यसो खानुपर्छ ल। अब हामी पनि पत्री फर्किन लागेको बेडाङ्गी नि, यहाँ टिभी सरको भाइको बिहे रहेछ कि, अनि अब बिहे खाइसकेर हामी निस्किन लागेको ल। तपाईँ कता जाने अब? तपाईँ कता जानुहुने?
त्यही
डुली डुली पत्री पनि आउनु, म खाना दिन्छु ल।
कहाँनिर
अँ ल ल दिन्छु दिन्छु।
कहाँ कहाँ थियो?
हजुर
गाउँ भुटान
भुटान मेरो चिराङ, ब्लक बेतेनी दोमखा।
किराङ।
तपाईँको कहाँ?
गेलेफु नाइ बस्ती।
नयाँ बस्ती। तामाङ कि गुरुङ हो तपाईँ?
मगर पुङ्गार।
मगर पो हो? के मगर?
पुङ्गार।
ए ल हस् हुन्छ ल।
ल ल।
बिचरा माया लाग्दो, अगाडिको दिनमा पनि मैले भनेको थिएँ। हजुर
अस्ति दाजुको आइदिएको हाम्रो घरमा पनि आउँदैन।
मैले बुझिनँ, म पछाडि भेट्छु फेरि ल तपाईँसँग। अब भेट्दा चाहिँ नि तपाईँलाई घरमा मासु खाने पैसा दिन्छु ल। अहिले मसँग थिएन अनि त्यही 115 रुपियाँ ल। हस् हुन्छ।
अब उता नि के गर्ने?
अब गएर
उता भुटान,
भुटान जाने कि अमेरिका?
भुटान पहिला।
भुटानै जाने? कसैले लाँदैन, अमेरिका जानुपर्छ। ल म गएँ ल। हस् हुन्छ। गन्तव्य कहाँसम्म हो?
सबैको गन्तव्य भनेको त्यही होला, एक दिन मृत्युसँग ढाँट्न सकिँदैन, यही होला गन्तव्य। बाँचुन्जेल राम्रो काम गरौँ होइन, यही भन्छौँ। अनि बाँचुन्जेल चाहिँ फेरि कर्म गर्नु छोड्नुहुन्न, इतिहास लेख्नुपर्छ हामीले।
हाम्रो दाइ बेलनाई क्यामेरा हुन्छ होइन।
भेटघाटको। हजुर, तपाईँको नाम?
मेरो शुभ नाम मनकुमार विक।
हजुर, मनकुमार विक। यहाँ चाहिँ दुर्गे भनेर चिन्छ।
हजुर।
पहिला बेलडाङ्गी कुन हो?
बेलडाइ 1 सेक्टर 3 माथि।
ए, अहिले चाहिँ यतै बसोबास छैन त होइन?
हजुर, यहाँ माथि B1मा।
बिवानमा नि।
हजुर, यो रासन गोदामदेखि अलिक माथि।
पत्री कसकोमा आउनुहुन्थ्यो?
पत्रीमा एक्सिडेन्ट पनि झन्डै भएर मरिन,
केमा?
नाइटबाट एक्सिडेन्ट भएर।
ए हो र?
हजुर।
त्यस्तो गर्नु हुँदैन नि त, खाएको थियो होला नि।
होइन, के को खान्छ हौ, आफ्नो बाटो लिएर आफ्नो साइड लिएर हिँडेको, कुद्दै जाँदा नाइटको यस्तो छेउमा यतिमा मात्रै उभिएको।
ए हो। तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा अरू सबै न्युयोर्कमा, न्युयोर्कमा, अमेरिकामा न्युयोर्कमा एउटा मम्मी हुनुहुन्छ, दुई भाइ छ।
हजुर, न्युयोर्कमा छ? हजुर। अनि तपाईँ चाहिँ किन नजानु भएको?
मेरो डिएचएस फेल भएर।
डिएचएस के भएर फेल भयो?
अब भुटानको बारेमा बोल्छ, भुटानको बारेमा मलाई थाहा छैन। सानो केटाकेटीमा गाडीमा कुद्छ हालेर लग्यो। अनि यस्तो कुराहरू, यस्तो जानकारी कुराहरू गर्छ।
ए, पढाइ कतिसम्म गर्नुभयो?
पढाइ 2 क्लास पढ्यो।
2 क्लास, त्यहाँदेखि पढिएन नि? भोलि त्यही त, हिजो पनि मैले देखेको थिएँ त्यहाँनिर नाच्दै गरेको।
सेल्टीमा त्यहाँ, ए यहाँ माथि त्यहाँ हो, एकदम सही नाच।
नचाइ राम्रै भयो। अहिले कसकोमा बस्नुहुन्छ? आफ्नै घर छ कि छैन?
मेरो यो करङ दुखेर राम्रो ननाचेको न
खतरा नाचिन्छ है,
एट फोल्डिङ हानेर नाचिनु मन लाग्यो।
फल्डिङ हानेर पनि नाचिन्छ।
हजुर
कुनै त्यस्तो मिठो एउटा गीत गाइदिउँ न, सुनौँ सुनौँ न एउटा गीत, जुनै भए पनि एउटा राम्रो।
हजुर, कुन गाना सुन्नु?
कुन गीत आउँछ तपाईँलाई?
भरे आउँछु सपनामा ल बोतललाई पनि माथि राखेर
लु गाइदिनु न अनि। मैले गाइदिएँ, यहाँ देखाइरहेको छु त, अनि गाउनु पऱ्यो नि, देखिन्छ।
त्यहाँ देखिँदैन होला नि त, मलाई एकचोटि देखाउनु न हेरौँ, अनि पो हुन्छ त हौ। भरे आउँछु सपनामा पर्खिरहे मुङनिङ पारी तरेर गण्डकी छड्के जुबान दिउ कसलाई मन परे हातमा चुरा छ, हातमा चुरा छ है, चुरा छ है, चुरा छ, छुट्टै भेट्न एउटै कुरा छ।
यति गीत गाएको 50 रुपियाँ दिनु पऱ्यो मैले अब। बिचरा अब चिया खानु लाग्यो होला बुढा, जे भए पनि जे खाए पनि उहाँको लागि चाहिँ अब 20 रुपियाँ माग्दै थियो, 50 रुपियाँ दिएको छ।
फुलबारी।
नानाहरूले चाहिँ टिका लगाइदिइसकेपछि निस्किसक्नु। बिर्सेको छैन साइकल कुदाउनु? विनोद चाहिँ एकदमै बिजी छ अब।